केबल कार निर्माण कम्पनी अथवा कर्ताहरूले स्थानीयहरूकै बीचमा फाटो ल्याएर स्थानीयहरूलाई नै पनि लडाउने काम गरिराखेका
सरकारले चाहिँ जहाँसम्म मलाई लाग्छ व्यक्तिगत रूपमा आन्दोलनकारीहरूलाई चाहिँ नि कमजोर बनाउने र केही चाहिँ नि समय चाहिँ नि त्यहाँ आफूले चाहिँ बाई गर्ने र
भनेको किन्ने, सङ्घर्ष समितिलाई किन्ने।
बाई गर्ने समय सङ्घर्ष समितिलाई पनि हुनसक्छ या समयलाई चाहिँ नि किनेर त्यहाँ अरू चलखेल गर्न सकिने अथवा अरू चाहिँ नि अब जनताले चाहिँ नि यो परियोजनाबाट हामीलाई कुनै पनि फाइदा हुँदैन, यो हामीलाई आवश्यक छैन भनेर चाहिँ नअपनाइराखेको, त्यसको स्वामित्व लिन पनि तयार नभइराखेको अवस्था।
केबल कार त्यहाँ निर्माण हुँदा स्थानीय नागरिकलाई आपत्ति किन भयो होला?
यो ढङ्गले चाहिँ नि आफ्नो जनतामाथि चाहिँ नि जाइ लाग्नु, त्यसपछि एउटा चाहिँ नि निश्चित शर्त समूहको लागि चाहिँ मरिमेट्नु भनेपछि त यो ठुलो एउटा चाहिँ प्रश्न। अनि त्यसपछि आएर चाहिँ भू बनोट पनि त्यहाँ कमजोर भएको हुनाले चाहिँ अब त्यो नष्ट हुने भयो। यसले गर्दाखेरि चाहिँ विकास होइन, चाहिँ विनाश हुने भयो।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेरिरहनु भएको छ भने यही कार्यक्रम मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले पाथीभरामा देखिएको विवाद के हो, यो विवादले विशेष गरी पाथीभरा धार्मिक पर्यटकीय क्षेत्रलाई कतातिर लैजाँदैछ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना सुरक्षाविद एवं नेपाली सेनाका पूर्व प्रवक्ता उपरथी अनन्तबहादुर थेबेको खोजी गरेका छौँ। अनन्तबहादुर थेबे ताप्लेजुङ जिल्ला पाथीभराका निवासी हुनुहुन्छ। उहाँले त्यस क्षेत्रको सांस्कृतिक सामाजिक परिवेशलाई अत्यन्तै गहिरो गरेर अध्ययन पनि गर्नुभएको छ। यस अर्थले हामी उहाँको खोजी गर्दै उहाँको निवासमा आइपुगेका छौँ। उहाँसँग पाथीभरामा देखिएको विवादको चुरो बुझ्ने प्रयास हामी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ अनन्तबहादुर थेबे, उहाँलाई स्वागत गरौँ। थेबेजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार छ,
हजुर, पछिल्ला केही दिनदेखि पाथीभरामा एक खालको दैनिक जसो झडप हुने, पाथीभरामा केबल कार बनाउनु हुन्छ र बनाइनु हुँदैन भन्ने विवाद जसरी चुलियो र जसरी झडपहरू भइराखेका छन्, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
धन्यवाद यो प्रश्नको लागि। अब केही समयदेखि ताप्लेजुङ जस्तो दूरदराजको एउटा जिल्लामा, शान्तिपूर्ण एउटा चाहिँ जिल्लामा चाहिँ पाथीभरा, जसलाई चाहिँ नि त्यहाँका रैथाने आदिवासीहरूले सेमुक्तोक या मुकुमलुङ भनेर भन्छन्, त्यसलाई चाहिँ नि अहिले पछिल्लो समयमा पाथीभरा भनेर बढी व्यापक रूपमा चिनिएको छ। त्यसमा चाहिँ गएको करिब, अलिकति इतिहास त लामो छ, तर बढी चाहिँ यो गएको करिब 6 वर्षदेखि त्यहाँ केबल कार निर्माण गर्ने भन्ने कुरा आएपछि चाहिँ सुरुका दिनदेखि नै त्यहाँका रैथाने आदिवासीहरूले चाहिँ यसको विरोध जनाइराखेको अवस्था हो। र यस्तो अवस्थामा 2075 सालतिर अहिलेका वर्तमान प्रधानमन्त्री, तत्कालीन अवस्थामा पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँको कार्यकालमा उहाँको नेतृत्वमा रहेको सरकारले त्यस बखत मुकुमलुङ पाथीभरा चाहिँ त्यो बेलासम्म कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र थियो त्यो।
केपी शर्मा ओली।
अब त्यसलाई चाहिँ नि हठात अहिले पछिल्लो समयमा आएर हेर्दाखेरि चाहिँ बदनियतपूर्ण तरिकाले कुटिल ढङ्गले चाहिँ त्यसलाई चाहिँ नि त्यो गरे रहेछ जस्तो लाग्छ कि त्यसलाई चाहिँ नि कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्रबाट चाहिँ अलग गरिएर पाथीभरा विकास क्षेत्र भनेर चाहिँ गठन गरियो। अब संरक्षण क्षेत्रभित्रै रहिरहेको भएदेखि त्यहाँ कुनै किसिमको संरचनाहरू निर्माण गर्न यति सजिलो नहुने र अब अहिले पछिल्लो समयमा जुन ढङ्गले चाहिँ केबल कार निर्माण गर्ने भन्ने कुरा जोडतोडका साथ सरकार र केही समुदाय स्वार्थ समूहहरू लागिरहेछन्, त्यो गर्दाखेरि चाहिँ त्यसैको लागि यो गराएर रहेछ भन्ने कुरा चाहिँ त्यहाँका मानिसहरूले चाहिँ बुझेका छन्। अब त्यसो भएको हुनाले यसलाई चाहिँ नि सुरुका दिनदेखि नै अब निरन्तर जस्तो विरोध भइराखेको अवस्थामा पछिल्लो समयमा आएर चाहिँ त्यहाँनिर केबल कार निर्माण गर्ने कुरा आयो। अनि निर्माण गर्ने कुरा हुँदाखेरि चाहिँ नि त्यहाँका स्थानीय रैथानेदेखि लिएर सबैले चाहिँ त्यसको विरोध भयो। अनि विरोध गर्दाखेरि चाहिँ अब त्यो सहिलेसँग चाहिँ नि त्यो निर्माण गर्न नसकिने भइसकेपछि सरकारले, राज्य पक्षले चाहिँ नि सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको चाहिँ सुरक्षा जत्था त्यहाँ तैनात गरेर चाहिँ सुरक्षा घेराभित्र त्यो निर्माण कार्य गर्ने र त्यहाँ भएका चाहिँ दुर्लभ वनस्पतिहरू, त्यसमा पनि राष्ट्रिय फुल लाली गुराँस र त्यो लगायत अब अनगिन्ती दुर्लभ पशु प्राणी पक्षीहरूको चाहिँ वासस्थानको चाहिँ त्यो नष्ट गरेर चाहिँ जबरजस्ती त्यो गर्न थालेपछि अनि मानिस त्यहाँको जनताहरू चाहिँ
हजुर थेबेज्यू, हजुर, केबल कार त्यहाँ निर्माण हुँदा स्थानीय नागरिकलाई आपत्ति किन भयो होला?
अब यसलाई चाहिँ हामीले खालि एउटा केबल कार निर्माण हुने हो, केबल कार निर्माण हुनु त राम्रो कुरा हो, त्यसले चाहिँ नि सुविधा दिन्छ, सुख देला भन्ने हिसाब किताबले मात्रै बुझ्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो हो।
अब यसलाई चाहिँ नि हामीले बहुआयामिक ढङ्गले त्यहाँको सामाजिक, त्यहाँको चाहिँ धार्मिक, त्यहाँको ऐतिहासिक, त्यहाँको भौगर्भिक, त्यहाँको सांस्कृतिक, पर्यावरणीय त्यो सम्पूर्ण चाहिँ नि पक्षहरूलाई हामीले चाहिँ सिङ्गोपाङ्गो रूपमा केलाएर विश्लेषण गरेर मूल्याङ्कन गरेर मात्रै यो त्यहाँनिर केबल कार निर्माण गर्नु उचित हुने या उचित नहुने भन्ने कुरामा टुङ्गोमा पुग्नु पर्थ्यो जस्तो लाग्छ। तर त्यो नगरिकन अब सीमित व्यक्तिहरूको चाहिँ के भन्छ दबाबमा परेर या प्रभावमा परेर या प्रलोभनमा परेर यो निश्चित स्वार्थ समूहको चाहिँ नि स्वार्थपूर्ति गर्नलाई, इच्छापूर्ति गर्नलाई जबरजस्ती ढङ्गले अब यो परियोजना त्यहाँ लागू गर्न खोज्दाखेरि यो विवाद चाहिँ नि सृजना भएको छ। र त्यहाँको रैथाने आदिवासीहरूको चाहिँ भनाइ के छ भने अब विकासै चाहिँदैन भने त कसले भन्छ र, विकास त हामी सबलाई चाहिएको छ नि होइन। तर कहाँ कस्तो खालको विकास गर्नुपर्ने हो, कहाँ कस्तो किसिमको संरचनाको चाहिँ आवश्यकता हुन्छ, त्यसको पनि त एउटा चाहिँ मापदण्ड हुनुपर्ने होला, त्यसको पनि एउटा राष्ट्रिय नीति बन्नुपर्ने होला नि त। अब त्योभित्र परेर त्यहाँ गर्नुपर्ने भए एउटा कुरा थियो होइन, तर त्यस्तो त केही पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले पछिल्लो समयमा यो भन्दाखेरि दुःख लाग्छ कि हामीले चाहिँ नि विकास भनेको चाहिँ टाकुरा टाकुरामा लगेर चाहिँ नि भ्यू टावरहरू बनाइदिने र कहीँ पनि मठ मन्दिर अथवा दुई पैसा कहीँबाट चाहिँ आउने खालको चाहिँ देखियो भनेदेखि त्यहाँ केबल कार लगेर चाहिँ झुन्ड्याइहाल्ने, अब यस्तो किसिमको चाहिँ नि हामीले यो विकासलाई चाहिँ नि सही ढङ्गले चाहिँ नि नबुझेको जस्तो लाग्छ हामीलाई चाहिँ। अब त्यहाँको स्थानीयहरूको चाहिँ खास भनाइ चाहिँ के छ भनेदेखि यो चार पाँचवटा जुन कुराहरू मैले भनेँ नि, अब धार्मिक हिसाबले हेर्ने हो भनेदेखि पाथीभरा कसै कसैले चाहिँ नि यहाँ जिम्मेवार व्यक्तित्वहरूले पनि यो लिम्बूको मात्रै हो र, किराँतको मात्रै हो र, अझ लिम्बूले किराँतले चाहिँ त्यहाँनिर आस्थाको एउटा ऊ मान्नुभन्दा पहिलेदेखि त अरू खसले आर्यले पनि यहाँनिर चाहिँ नि उ गरिराखेको भनेर जस्तो किसिमको एउटा भ्रमहरू सृजना गरेर समुदायमा चाहिँ नि अझ मतभेदहरू बढाउने, विभाजनहरू ल्याउने खालको पनि कोसिसहरू गरेको चाहिँ देखिन्छ। यो दुःखद कुरा हो। र यो अहिले यो कसै कुनै जाति विशेषको मात्रै कुरा भएन, समुदायको विशेषको मात्रै कुरा भएन, यो त के भनेदेखि चाहिँ नि एउटा संस्कृतिसँग जोडिएको कुरा, इतिहाससँग जोडिएको कुरा, सभ्यतासँग जोडिएको कुरा, एउटा चाहिँ सम्पदासँग जोडिएको कुरा। त्यो भलै अहिले ताप्लेजुङमा होला र त्यसले प्रत्यक्ष चाहिँ असर गर्ने, प्रभाव पार्ने चाहिँ त्यहाँको रैथाने समुदाय लिम्बूहरू होला, तर यो उनीहरूको मात्रै विषय अथवा उनीहरूको मात्रै मुद्दाको कुरा भएन। यो त हामी सबै सचेत नागरिकहरू, अब जुनसुकै धर्मको होस्, जुनसुकै समुदायको होस्। अब अहिले त्यहाँ त के भनेदेखि त्यो पाथीभरा मुकुमलुङमा चाहिँ अब किराँत त भइहाले, लिम्बूहरू त भइहाले, तर त्यसको अतिरिक्त अझ उनीहरूको भन्दा पनि अझ बढी सङ्ख्या चाहिँ नि अब हिन्दू, बौद्ध होइन, सबैले चाहिँ त्यहाँ आस्था राखेको र त्यहाँ गएर चाहिँ नि आफ्नो भक्तिभाव दर्शाइराखेको त्यस्तो पवित्र थलो हो नि त। त्यसलाई त्यसरी नै त्यहाँ लिनुपर्छ र त्यसलाई त्यसरी नै विकास गरिनुपर्छ भन्ने त्यहाँको स्थानीयहरूको।
स्थानीयले हामीलाई यो ढङ्गको विकास चाहिँदैन भनिरहँदा पनि सरकार र केबल कार निर्माण गर्न तम्सिएको कम्पनी पछाडि नहट्नुको कारण चाहिँ के होला?
अब यही कुरा त ठुलो चाहिँ नि प्रश्न गर्ने विषय भएको छ। अब जनताले चाहिँ नि यो परियोजनाबाट हामीलाई कुनै पनि फाइदा हुँदैन, यो हामीलाई आवश्यक छैन भनेर चाहिँ नअपनाइराखेको, त्यसको स्वामित्व लिन पनि तयार नभइराखेको अवस्था र चाहिँ नि सरकार चाहिँ नि अब सुरक्षाको घेराभित्र गरिकन पनि त्यो परियोजनालाई जसरी पनि निर्माण गरी छाड्ने भने जस्तो गरेर चाहिँ लागिराखेको प्रतीत भइराखेको छ।
ताप्लेजुङ पाथीभराका आदिवासी रैथाने स्थानीयहरूको एउटा आत्मस्वाभिमानको प्रतिष्ठा, यता सरकार र व्यापारीहरूको आफ्नो एउटा दम्बको प्रतिष्ठाको लडाइँ हुँदैछ कि क्या हो?
यो प्रतिष्ठा भन्दा पनि मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ यो चाहिँ नि आस्था र चाहिँ अनास्थाको बिचको द्वन्द्व। अब संस्कृति र पर्यावरण जस्ता राष्ट्रिय मात्रै नभएर ती त लौतौँ भन्यो भने अहिलेको समयमा अन्तर्राष्ट्रिय सम्पदाहरू पनि हुन् नि। अब तिनीहरूको संरक्षण गर्नुपर्छ भन्ने र चाहिँ नि जसरी पनि चाहिँ नि अब विकासको नाममा जे पनि गर्न पर्छ भन्ने खालको बिचको चाहिँ द्वन्द्व जस्तो लाग्छ मलाई चाहिँ। अब किन भन्दाखेरि चाहिँ पाथीभरा मुकुमलुङ आफैमा चाहिँ नि एउटा त्यो पवित्र सबै जाति समुदाय धर्मावलम्बीहरूको चाहिँ आस्थाको चाहिँ एउटा शक्तिको पीठ, आस्थाको केन्द्र हो नि। अब त्यहाँनिर अब केबल कार बनाउँदाखेरि केबल कार हामीले चाहिँदैन, केबल कारैको चाहिँ हामी विरोधी त होइनौँ नि, तर हाम्रो भनाइ अथवा त्यहाँको रैथाने मान्छेहरूको भनाइ, स्थानीयहरूको भनाइ चाहिँ के हो भने पाथीभरा मुकुमलुङमा चाहिँ केबल कारको आवश्यकता छैन। भलै हाम्रो मुलुकको अरू अनगिन्ती ठाउँ होला जहाँ चाहिँ केबल कार निर्माण गर्नुपर्ने होला, अब होला, किनभने कुनै पनि ठाउँमा केबल कार बन्छ भने अब त्यो केबल कारले चाहिँ समुदाय समुदायलाई पनि जोडेको हुनु पर्यो नि सकभर।
आवश्यकता होला, व्यापार गरिएला,
एउटा गाउँलाई अर्को गाउँसँग पनि जोड्छ भने होइन। उदाहरणको लागि हामीले चाहिँ नि मनकामनाको केबल कारलाई लिउँ न। मनकामनाको केबल कारको कुरा गर्दाखेरि सहज ढङ्गले चाहिँ नि त्यसको चाहिँ नि बेस स्टेसनसम्म पुग्ने बाटो छ। हामी काठमाडौँतिरबाट जाउँ या चाहिँ हामी चितवनतिरबाट आउँ, पोखरातिरबाट आउँ, त्यहाँसम्म जाने त एप्रोच त राम्रो छ नि हगि। त्यहाँ गइसकेपछि हामी छोटो दूरीको चाहिँ केबल कार चढेर मनकामना पुग्छौँ। तर मनकामना पुग्दाखेरि मन्दिरमा मात्रै त जाँदैनौँ, त्यो केबल कारले मन्दिरलाई मात्रै त जोड्दैन नि। त्यो केबल कारले चाहिँ मन्दिरको सँगसँगै चाहिँ त्यहाँ मनकामना भन्ने त एउटा बजारै छ नि, बस्ती नै छ नि, बस्तीलाई जोड्यो नि त।
एउटा बस्तीलाई जोड्यो,
बस्तीलाई जोड्दाखेरि चाहिँ के भन्छ, आस्था मान्ने मान्छेहरू, धर्म मान्ने मान्छेहरू चाहिँ मन्दिरमा जाने कुरो आफ्नो ठाउँमा होला, तर सँगसँगै त्यहाँको चाहिँ समुदायलाई जोड्यो, बस्तीलाई जोड्यो, आवागमनलाई चाहिँ सुविधा पुर्यायो र जसले गर्दाखेरि त्यहाँको चाहिँ स्थानीय उत्पादनहरूलाई चाहिँ बढावा दियो होला, व्यापार व्यवसायलाई बढायो होला नि होइन त्यहाँको कुरा। र त्यहाँनिर गर्दाखेरि चाहिँ जुन मात्रामा जुन ढङ्गले चाहिँ नि पाथीभराको जस्तो दुर्लभ वन्यजन्तु र वनस्पति पनि मेरो ख्यालमा त्यो ठाउँमा नहुन पनि सक्छ होला, हुन पनि सक्छ, नहुन सक्छ, जहाँसम्म मलाई लाग्छ। त्योसम्मको चाहिँ नोक्सानी या नाश पनि त्यहाँनिर हुने पनि होइन। र फेरि के हुन्छ भने मनकामना चाहिँ अलिकति गर्मी तलको अलिक होचो ठाउँ भएको हुनाले चाहिँ त्यहाँ वनस्पति चाहिँ नि तोडियो, नासियो, काटियो भने पनि हुर्किनु बढ्नलाई त समय लाग्दैन होला सायद। तर 12,448 फिट अग्लो, 3,794 फिट के अरे मिटर अग्लो ठाउँमा भएको वनस्पतिलाई अहिले जत्रो छ जस्तो छ त्यो अवस्थामा आइपुग्नुलाई कति वर्ष लाग्यो होला? त्यो त वर्षौँ लागेर त्यो भएको छ नि। त्यसो भएको हुनाले चाहिँ अब त्यहाँनिर त्यसरी एकापट्टि चाहिँ हाम्रो आस्थामाथि प्रहार त भइहाल्यो, अब त्यसपछि आएर पर्यावरणमाथि पुग्ने क्षति, अनि त्यसपछि आएर चाहिँ दुर्लभ पशुपक्षीहरूको चाहिँ नि आहार विहार गर्ने ठाउँहरूलाई चाहिँ पुग्ने नोक्सानी र सँगसँगै चाहिँ पाथीभरा अथवा ताप्लेजुङ वरिपरिको ठाउँ भनेको चाहिँ भौगर्भिक रूपमा पनि त्यो तुलनात्मक हिसाबले चाहिँ कमजोर चाहिँ नि भूगोल भएको ठाउँ हो। त्यहाँ वर्षेनी चाहिँ नि पहिरो गइरहने, भत्किरहने त्यस्तो ठाउँ हो र त्यहाँनिर चट्याङ पनि परिरहन्छ त्यो ठाउँ, त्यो पाथीभरा वरिपरि। त्यस्तो ठाउँमा हामीले यो जोखिम मोलेर अब यस्तो किसिमको चाहिँ परियोजना त्यहाँ लाँदाखेरि अब त्यहाँ डोजर चल्दा, ग्रेडर चल्दाखेरि जमिन कति हल्लिएको होला, कति थर्केको होला, अब आउने चाहिँ नि बर्खायाममा चाहिँ कति क्षति पुग्ने होला र चाहिँ अब भोलि चाहिँ केबल कार कुद्न थालेपछि त्यसले पार्ने चाहिँ जुन चाहिँ प्रदूषण अथवा त्यहाँ कति भोल्टेजको चाहिँ विद्युत प्रवाह हुने हो, सारा कुराहरू हामीले मूल्याङ्कन गर्नुपर्ने कि नपर्ने?
र सँगै पाथीभराको अर्को एउटा आकर्षण पैदल यात्रा गरेर माताको दर्शन गर्ने जुन भक्तजनमा आकर्षण छ त्यो पनि मेटिने भयो।
हजुर हजुर हजुर, मेटिने भयो। सही कुरा गर्नुभयो ठाकुरजी। त्यो कान्छी थान भन्ने ठाउँ छ, त्यो ठाउँबाट चाहिँ धागो तान्दै तान्दै त्यहाँ एउटा विधि पुर्याएर त्यो धागो तान्दै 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 लगेर चाहिँ माथिसम्म पुग्नुपर्ने। अब त्यो किन पुग्नुपर्ने भन्दाखेरि चाहिँ मान्छेले विभिन्न तर्क गरेका छन्, कारण किन यस्तो गरियो होला भनेर। अब हाम्रो मान्यता अनुसार, मुन्दुमी मान्यता अनुसार चाहिँ नि सृष्टिको सुरुवातमा जब चाहिँ तागेरा निङ्वा फु माङ भन्छौँ हामीले चाहिँ, त्यो चाहिँ यो त्यो के भन्छ भगवान् भनौँ न, अब उहाँले सृष्टि गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ नि बोल्न सिकाउनु भयो होला, खान हिँड्न डुल्न सिकाउँदै, अनि त्यसपछि लाउने लुगाको पनि चाहिँ सिकाउनु भयो। त्यो सिलसिलामा हामीले चाहिँ आफ्नो लुगाहरू सिन्न के अरे बुन्न सिक्यौँ, सिकाए यसरी। त्यसबाट हामी उहाँप्रति अनुग्रहित भएर त्यसको चाहिँ उसमा महिमामा मात्रै हामी चाहिँ धागो यसरी तान्दै जाने हो भन्ने हाम्रो किसिमको मान्यता छ। अब त्यो त यो पनि नहुने भयो। र यहाँले अहिले भन्नुभयो जस्तै कुनै पनि बहुमूल्य चिज प्राप्त गर्नुको लागि अथवा पुण्य प्राप्ति गर्नुको लागि अथवा भनौँ समुद्रको एउटा चाहिँ नि मोती झिक्नको लागि पनि त हामीले चाहिँ केही दुःख त गर्नु पर्ला, डुबुल्की त मार्नुपर्छ होला होइन।
कष्ट त पर्छ पक्कै।
अब उदाहरणकै लागि भनौँ न, धेरै टाढा पनि किन जाने र, अब हाम्रै चाहिँ दिदीबहिनीहरूले अब तिजमा अब एउटा विश्वासले आफ्नो चाहिँ श्रीमानको चाहिँ समृद्धि हुन्छ, दीर्घायु हुन्छ भनेर उहाँले चाहिँ नि कति समय चाहिँ निराहार बसेर चाहिँ पानीसम्म चाहिँ नखाइकन चाहिँ एउटा तपस्या गरेर चाहिँ एउटा ध्यान उ गर्नुहुन्छ नि होइन। अब त्यो चाहिँ त्यसमा त त्यति सहिलो गरे भइहाल्यो नि त होइन। अब त्यस्तै किसिमले हामीहरू स्वयम्भूनाथमा गयौँ, बौद्धनाथमा गयौँ भनेदेखि चाहिँ त्यहाँनिर परिक्रमा गर्ने मान्छेहरू चाहिँ होइन त्यो पुरा लम्पसार परेर होइन घिसिँदै घिसिँदै परिक्रमा गरेको पनि त देख्छौँ नि होइन। सजिलो मात्रै हामीले हेर्ने भएदेखि उहाँहरूले चाहिँ साइकलबाट चाहिँ परिक्रमा गरे पनि त हुन्थ्यो होला, गाडीबाट गरे पनि त हुन्थ्यो होला।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अलिक बढी धार्मिक हुनुहुन्छ, आस्तिक हुनुहुन्छ र यस्ता देवालय अथवा यो ढङ्गका देवीहरूका मन्दिरहरूका प्रति उहाँको अनुग्रह र आकर्षण अझ बढी छ भन्ने पनि गरिन्छ।
हजुर हजुर हजुर
तर पाथीभरामा चाहिँ उहाँ चाहिँ किन बिच्किनु भयो होला र केबल कारतिर जानुभयो होला र त्यो स्थानीय आदिवासीसँग पैठेजरी खेल्दै हुनुहुन्छ होला, यसको अन्तर्क्रिया केही होला?
भन्ने कुरा एउटा हुन्छ ठाकुरजी, होइन, गर्ने कुराहरू मान्छेले अर्कै गर्छन्। अब उहाँ कति यहाँले भन्नुभयो जस्तै धार्मिक हुनुहुन्छ, धर्म अथवा संस्कृतिमाथि कतिको आस्था राख्नुहुन्छ त्यो त उहाँलाई नै थाहा होला। अब देखाउनुको लागि मात्रै गरेकोलाई चाहिँ त गरेको भन्न मिल्छ कि मिल्दैन, त्यो बेग्लै कुरा हो, खपतको लागि गर्ने कुरा होइन।
त्यो बेग्लै कुरा भयो।
तर अब उहाँहरूले चाहिँ अनुसरण गरेको सिद्धान्त र दर्शन, अब उहाँहरू आफूलाई त साम्यवादी भन्नुहुन्छ, कम्युनिस्ट भन्नुहुन्छ, नास्तिक भन्नुहुन्छ।
नास्तिक भन्नुहुन्छ।
अब भनेपछि कम्युनिस्टको दर्शनमा त यसरी छैन। त्यस कारणले चाहिँ नि देखाउँदा उहाँले चाहिँ चुनावको लागि, भोटको लागि अरू ठाउँमा के के गर्नुभयो होला, तर चाहिँ नि जहाँसम्म लाग्छ उहाँहरूको दर्शनले चाहिँ धर्मप्रति यति उदार उहाँहरूको चाहिँ सिद्धान्त र मान्यता हो जस्तो मलाई लाग्दैन, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ नि अब हामीले झट्ट हेर्दाखेरि त्यहाँको आदिवासी रैथाने, त्यसमाथि पनि पाथीभरा माथि नै उहाँ यति चाहिँ नि अनुदार हुनुपर्ने कठोर हुनुपर्ने त कुनै कारण छ जस्तो त देखिँदैन। र उहाँलाई त भनौँ भने लिम्बुवानमै हुर्के बढेको, अब के अरे नहुर्के पनि केही समय त त्यहाँ जन्मेको त थलो हो, त्यहाँको पानी खाएको पनि हो, उहाँको पुर्खाहरू को चाहिँ नि अब त्यहाँका त्यो बेलाको चाहिँ नि अब लिम्बुवानहरूसँग त्यहाँका कोहीसँग के थियो भने त म अलि भन्न सक्ने कुरा आएन यसै होइन।
जन्मिएको थलो त हो नि त,
तर मैले देख्दाखेरि यति अनुदार, यति कठोर, यति निर्दयी हुनुपर्ने जस्तो त म कुनै कारण देख्दिनँ। तर अब त्यहाँनिर त्यतिका विग्रह भइराखेको छ, त्यत्रो विरोध भइराखेको छ, एक दिन होइन दुई दिन होइन, गएको 6-7 वर्षदेखि लगातार जस्तो भइराखेको छ। र मान्छे हुँदा हुँदा चाहिँ गोली बारुदकै अवस्थामा आएर चाहिँ 3 जना त सख्त घाइते भएर अहिले पनि टिरिङ अस्पतालमा उपचाररत हुनुहुन्छ। र अहिले पछिल्लो पटक चाहिँ गएको फागुन 10 गते जुन उहाँहरूले चाहिँ एउटा क्षमा पूजा र चाहिँ पदयात्रा गर्ने भनेर चाहिँ यो आन्दोलनकारीहरू त्यो ठाउँमा जाँदाखेरि र करिब करिब त्यो समापन गरेर फर्किने अवस्थामा सदरमुकाममा आइसकेपछि फुङलिङ बजारमा जुन ढङ्गको चाहिँ नि ज्यादती भयो उहाँहरूमाथि, अब धरपकडको कुरा भयो, त्यसपछि आएर चाहिँ घरहरू नै त्यहाँ तोडफोड गर्ने कुरा, होटलहरूमा बसिराखेको मान्छेलाई चाहिँ घरैभित्र चाहिँ अश्रु ग्यास फालेर चाहिँ त्यो दुम्सीलाई चाहिँ त्यो दुलोमा चाहिँ त्यो धुवाँ लाएर चाहिँ डकेटे जस्तो गरिकन मान्छेलाई घरबाट बाहिर निकाली कुटपिट गरेको, लथार पथार गरेको त्यो अवस्था त हामीले चाहिँ देखिराखेको छौँ, भिडियोमा आइराखेको छ। अब त्यसलाई चाहिँ सत्य मान्ने कि नमान्ने, अब यति हुँदाखेरि पनि राज्य चाहिँ अनदेखा जस्तो, अनसुना जस्तो होइन, एउटा चाहिँ नि बेपरवाह गरेर
एउटा मानव कि कुनै ठुलो राजनीतिक परिवर्तन हुँदैछ, दुई पक्षको ठुलो भिडन्त भइराखेको छ।
भने जस्तो छ छनलाई। तर चाहिँ नि यहाँ राज्य सत्ता सम्हालेर बसेका नेतृत्वहरू चाहिँ मानिलिउँ कि काहीँ केही पनि भएको छैन भने जस्तो गरेर जुन ढङ्गले बस्नु भएको छ,
केबल कार निर्माण कम्पनी अथवा कर्ताहरूले स्थानीयहरूकै बिचमा फाटो ल्याएर स्थानीयहरूलाई नै पनि लडाउने काम गरिराखेका छन् कि
अब त्यो त देखिन्छ अहिले। अब त्यो चाहिँ नि उहाँ कसैको हितमा पनि छैन। अब हामी समाज भाँडियोस्, समुदाय भाँडियोस्, जिल्लामा अशान्ति होस् र त्यसले चाहिँ नि समग्र चाहिँ देशलाई नै असर अप्ठ्यारो पारोस् भन्ने त हामी कोही पनि चाहँदैनौँ होइन।
अप्ठ्यारोमा पारोस्।
त यद्यपि नचाहँदा नचाहँदै पनि यो केबल कार निर्माणले गर्दाखेरि अब भन्नमा आएको छ, सुन्नमा आएको छ र देखिन्छ पनि भिडियोहरू हेऱ्यो भनेदेखि केबल कार निर्माण गर्ने पक्ष र ठेकेदारको मान्छेहरू पनि चाहिँ नि त्यहाँनिर नाङ्गो खुकुरी लिएर चाहिँ त्यहाँ हिँडिराखेको, उफ्रिराखेको देखिन्छ र प्रहरीकै आमुने सामुन्नेमा प्रहरीको सँगसँगै भने त्यस्ता किसिमका तत्त्वहरूलाई प्रहरीले किन समात्दैन, किन कारवाही गर्दैन होइन? अब त्यो एउटा कुरा भयो। ठिक छ, कुनै पनि उद्योगी व्यवसायीहरूलाई चाहिँ हामीले चाहिँ नि सुरक्षा दिनुपर्छ, उनीहरूको लागि चाहिँ नि संरक्षण गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा होला। तर एउटा सिङ्गो एउटा राज्य शक्ति नै लगाएर चाहिँ यो ढङ्गले चाहिँ नि आफ्नो जनतामाथि चाहिँ नि जाइ लाग्नु, त्यसपछि एउटा चाहिँ नि निश्चित स्वार्थ समूहको लागि चाहिँ मरिमेट्नु भनेपछि त यो ठुलो एउटा चाहिँ प्रश्न सबै भइराखेको छ।
अच्छा, अब पूर्वी पहाड जहाँ लिम्बुवानको बाहुल्यता छ, किराँत धर्मावलम्बीहरूको बाहुल्यता छ, त्यसका आफ्नै मूल्य मान्यता, आफ्नै भाषा, आफ्नै संस्कृति पनि छन् र विशेष गरी पाथीभरालाई हामीले जान्दै बुझ्दै सामान्य मेरो तहसम्म त्यसको नाम चाहिँ पाथीभरा मात्रै थाहा भएको।
हजुर हजुर हजुर
अहिले यो विवाद चर्किएपछि अब पाथीभराको नाम चाहिँ मुकुलुङ बनेको छ। तथापि यो नाम पहिले परापूर्वकालदेखि नै पुस्तौँदेखि थियो होला।
हजुर,
अहिले आएर मुकुलुङ भइसकेपछि यसले सामाजिक रूपमा पनि एक खालको वैमनस्यता निर्माण गरिसकेछ भन्ने बुझ्ने कि नबुझ्ने?
मलाई चाहिँ नि त्यस्तो लाग्दैन, किनभने अहिलेको विवाद भनेको नामको लागि होइन र त्यो कसरी सृष्टि भयो पाथीभरा या मुकुमलुङ त्यसको पछि पनि यो मुद्दा होइन। यो मुद्दा के हो भन्दाखेरि चाहिँ नामको पनि होइन, उत्पत्तिको पनि होइन, त्यो आफ्नो ठाउँमा होला। र जसले जसरी चिने पनि अब त्यहाँको रैथाने आदिवासीहरूले सेमुक्तो मुकुमलुङ भने पनि, या यसलाई चाहिँ नि अरू सबैले चाहिँ नि पाथीभरा भने पनि, या अरू कुनै जाति विशेषले जे भने पनि, जसरी सृष्टि भयो भने पनि त्यसको विवाद होइन।
विवाद होइन।
अब मुकुम लुङ भनेको चाहिँ, मुकुम भनेको चाहिँ शक्ति, र त्यहाँनिर चाहिँ आफूले चिताएको मागेको चाहिँ पुग्ने, र लुङ भनेको चाहिँ ढुङ्गा हो। र अब अहिलेको अवस्थामा त्यहाँनिर चाहिँ पाथीभरा माताको चाहिँ मूर्ति पनि स्थापना गरिएको छ। यो 53 सालभन्दा अगाडि थिएन त्यो। त्यहाँ चाहिँ एउटा खालि के भने ढुङ्गा मात्रै हो नि त। त्यो ढुङ्गा चाहिँ एउटा चाहिँ शक्तिको चाहिँ प्रतीक, शक्तिको एउटा प्रतिमूर्ति, र त्यहाँ गएर चाहिँ आफूले चाहिँ नि इच्छा कामना गरेको कुराहरू पुग्छ भनेर चाहिँ त्यो मुकुम भनेको त्यस्तो खालको शक्ति, इच्छा पुरा गर्न सक्ने, र लुङ भनेको ढुङ्गा भनेर चाहिँ त्यहाँ ढुङ्गा मात्रै पुजिने गरे हो पहिले पहिले। तर अहिले पछि आएर चाहिँ त्यो, तर यसमा विवाद होइन, यो विवाद नाममा पनि होइन। विवाद चाहिँ केमा हो भन्दाखेरि चाहिँ अब हाम्रो धर्म, संस्कृति, सभ्यता, सम्पदा, पर्यावरण र चाहिँ नि यो लाखौँ एक हजारौँ वर्ष लागेर चाहिँ हुर्काइएका बढाइएका वनस्पतिको चाहिँ नि नष्ट हुने भयो र भूगोल पनि आफैमा चाहिँ नि कमजोर चाहिँ भूगोल छ र त्यहाँनिर चाहिँ नि दुर्लभ वन्यजन्तुहरू, अब रेड पन्डा, अब के अरे हिउँमा बस्ने कालो भालु, अब डाँफे, यस्ता खालका चाहिँ नि जीवजन्तुहरूको चाहिँ के अरे त्यो बस्ने ठाउँ वासस्थान हो, त्यो सबै नष्ट हुने भयो।
वनस्पति।
अघि पनि मैले भने नि, अब अरू ठाउँमा गर्मी ठाउँमा समतल ठाउँमा चाहिँ रुख बिरुवा हुर्किनलाई चाहिँ समय पनि लाग्दैन होला नि, तर त्यहाँ त्यत्तिकै सङ्ख्यामा अहिले पनि 12,000 भन्दा बढी रुख काटिसक्यो भनेको छ। अब 12,000 भन्दा चाहिँ यो सबै गर्दै जाँदा अरू कति काटिने हो।
यो केवल कार
अब त्यस कारणले त्यो रुख हुर्किनलाई बढ्न त टाइम लाग्छ नि। अनि त्यसपछि आएर चाहिँ भू बनोट पनि त्यहाँ कमजोर भएको हुनाले चाहिँ अब त्यो नष्ट हुने भयो। यसले गर्दाखेरि चाहिँ विकास होइन, चाहिँ विनाश हुने भयो। र यसले चाहिँ नि के भने कि त्यहाँको स्थानीयहरूको चाहिँ दैनिकीमा, स्थानीयहरूको चाहिँ नि आर्थिक अवस्थामा, रोजगारीमा, व्यवसायमा चाहिँ यसले चाहिँ अझ चाहिँ के गर्छ त, घाटा पुर्याउँछ। किन भन्दाखेरि चाहिँ नि अब केबल कार भन्ने बित्तिकै त त्यहाँसम्म मान्छे चाहिँ गाडी चढेर पुग्ने भयो, फेरिसम्म केबल कार चढ्ने भयो, एकछिन
सीमित व्यापारीको घरमा पैसा जाने भयो, स्थानीयको रोजगारी टुट्यो,
जाने भयो, टुट्ने भयो, गरिब चाहिँ झन् गरिब हुने भए, बेरोजगार झन् बेरोजगार हुने भए, अब धनी झन् धनी हुने अवस्था आयो के गर। अब एउटा चाहिँ त्यो भयो भनेदेखि चाहिँ अब अहिलेसम्म त के भनेदेखि तल्लो फेदीसम्म त्यहाँ चाहिँ नि सयौँ चाहिँ नि होटल व्यवसाय गरेर चाहिँ मान्छेहरू सानो तिनो गरेर बसेका छन् नि त। अब तिनीहरूको त भोलि चाहिँ के हुने, व्यवसाय नै चाहिँ सुक्ने भयो, किनभने कोही पनि त्यहाँ नबस्ने भयो, नखाने भयो।
सुक्ने भयो,
र अब के भनेदेखि चाहिँ बरु पाथीभरा भनेको त त्यो ठाउँ भनेको कस्तो भने अलिकति अग्लो ठाउँमा हुनाले हामी चाहिँ सिधै एकैचोटि माथि पुग्यौँ भने स्वास्थ्यको लागि पनि चाहिँ त्यो नोक्सानी हुन्छ, हानि हुन सक्ने हो कमजोर मान्छे।
कमजोर मान्छे जान नसक्ने
अब यो केबल कार किन चाहियो भन्दाखेरि चाहिँ कमजोर मान्छेको लागि, असहायको लागि, बुढाबुढीको लागि, केटाकेटीको लागि भन्ने भनिएको छ नि भन्ने बेलामा। तर सबैभन्दा चाहिँ नि घाती चाहिँ नि घातक चाहिँ यिनीहरूकै लागि हुने भयो कि, किनभने फुर्र माथि जाने बित्तिकै त अब एकैचोटि तलबाट 4000बाट चाहिँ 12,000 फिट माथि जाँदाखेरि को होला त? अब ब्लड प्रेसर भएको मान्छेहरू, हार्टको बिरामी मान्छेहरू हो।
अथवा सामान्य भाषामा लेक लाग्ने
अब अहिले त के हुन्थ्यो भनेदेखि चाहिँ तपाईँको तल फेदीसम्म काफ्ले पार्टी भन्छ, त्यहाँसम्म मान्छे जान्थे, एक रात ती पनि बस्थे, एक्लिमेटाइज भन्छ नि, त्यहाँ चाहिँबाट चाहिँ एडजस्ट हुने कुराहरू हुन्थ्यो।
हो।
अनि बिस्तारो भन्दा आनन्दसँग त्यहाँको वातावरणसँग रमाउँदै, आनन्दित हुँदै, प्रफुल्लित हुँदै होइन, अनि दुःख, त्यही दुःख साध्य गरेर माथि पुग्दाखेरिको आनन्द त्यो कस्तो हुन्छ होइन, त्यो त केही पनि नहुने भयो अहिले।
यदि पर्यटनलाई व्यापारको साधन बनाउनु हो भने त यो अझ गजबको कुरा भयो।
हजुर,
मान्छेलाई जसरी पैदल लगिन्छ, एक रात बस्ने भए, बाटोमा खाँदै बस्दै हिँड्ने भए, त्यसले चाहिँ आर्थिक रूपमा चलायमान पनि हुने भयो।
लगिन्छ, बसे बस्दै, हजुर हजुर, चलायमान पनि हुने भयो। र जो चाहिँ नि तीर्थालु व्रतालु अथवा भक्तजनहरूको चाहिँ नि आध्यात्मिक, आत्मिक, मनोवैज्ञानिक आत्मसन्तुष्टिको कुराहरू, खुसीको कुराहरू त्यसको त नापा नै गर्न सकिँदैन त्यसरी जाँदाखेरिको। होइन भनेदेखि त यो त खुर्र माथि जाने बित्तिकै यो त खालि के भयो भने जानको लागि गएको जस्तो, पुग्नको लागि पुगे जस्तो र त्यहाँ पाइताला राख्नको लागि पुगे जस्तो मात्रै हुने भयो नि।
अहिले नो केबल कार सङ्घर्ष समितिलाई वार्तामा आउन सरकारले बार बार भनिराखेको छ।
हजुर हजुर हजुर।
सङ्घर्ष समिति वार्तामा नआएको स्थिति हो र?
वार्तामा आएको पनि हो, वार्ता भएको पनि हो, एक दुई चरणको, तर त्यो चाहिँ नि अधिकार सम्पन्न चाहिँ नि वार्ता समिति थिएन। त्यो समन्वय एउटा चाहिँ नि गर्ने त्यस्तो खालको मात्रै वार्ता टोली थियो। भलै त्यो वार्ता टोलीले चाहिँ 6 बुँदे चाहिँ नि गएको माघको 23 गते 6 बुँदे सहमति पनि गर्यो र त्यो सहमति अनुसार चाहिँ नि जो सङ्घर्ष समितिको मान्छेहरूले आफ्नो कार्यक्रमहरू पनि स्थगित गरे, आन्दोलनहरू पनि फिर्ता लिए। तर राज्यले चाहिँ नि त्यो जुन सम्झौताको चाहिँ नि अक्षर भावना र मर्म चाहिँ अनुसारको चाहिँ काम गरेन। अब त्यो सम्झौतामा के थियो भन्दाखेरि हिरासतमा लिएका मानिसहरूलाई चाहिँ नि निशर्त चाहिँ रिहा गर्ने भन्ने थियो। अब त्यसलाई त सशर्त चाहिँ धरौटीमा नि रिहा गर्यो। र अर्को कुरा चाहिँ नि त्यहाँमाथि जुन निर्माणको काम भइरहेको छ त्यसलाई चाहिँ रोक्ने भन्ने थियो। अब त्यो पनि फेरि सुरक्षा घेराभित्र चाहिँ जारी नै राख्यो। अनि यसो भएपछि चाहिँ नि बाध्य भएर चाहिँ पछिल्लो चरणको चाहिँ नि आन्दोलन पनि यो गर्नु पर्यो।
अनि बडो गजब छ है, एउटा व्यापारीका लागि राज्यले प्रहरी सेना लगाएर संरचना बनाउँछ।
बनाउँछ। अब त्यति मात्रै होइन, अब के भने राज्यले चाहिँ नि विभिन्न समयमा विभिन्न समुदायसँग विभिन्न पक्षहरूसँग चाहिँ थरी थरीका चाहिँ नि सहमति सम्झौता गरेको छ कि, तर त्यो गर्नको लागि मात्रै भयो, त्यो खपतको लागि मात्रै हो, देखाउनको लागि मात्रै भयो, तर त्यो कहिले पनि पालना भएन। यसमा गम्भीर भएन सरकार, राज्य। यसै भएको हुनाले चाहिँ सरकारको चाहिँ विश्वसनीयता, सरकारमाथिको चाहिँ विश्वास, त्यो विश्वासको सङ्कट चाहिँ दिनानुदिन दिनानुदिन चाहिँ बढ्दै गएको अवस्था छ नि त।
हजुर,
त्यसो भएको हुनाले अहिले पछिल्लो पटक चाहिँ नि अब हामी यो सहसचिव स्तरीय वार्ता हामी त्यसमा सहभागी हुँदैनौँ। अब यदि राज्य गम्भीर छ भनेदेखि चाहिँ सहसचिव स्तरीय होइन, यो समस्या अब एउटा चाहिँ नि लिम्बूसँग मात्रै जोडिएको अथवा हिन्दूसँग मात्रै जोडिएको पनि भयो, यो त समग्र चाहिँ नि आस्थावान मान्छेहरूसँग जोडिएको उनीहरूको चाहिँ उसँग र प्लस चाहिँ यो चाहिँ राष्ट्रिय समस्या भइसक्यो। हुँदा हुँदा यो कुनै पनि समयमा अन्तर्राष्ट्रिय समस्या पनि हुन सक्ने सङ्केतहरू देखिसकेको छ। यस्तो अवस्थामा चाहिँ राज्य चाहिँ गम्भीर यदि हो भनेदेखि चाहिँ कमसेकम चाहिँ अधिकार सम्पन्न घटीमा पनि चाहिँ एउटा चाहिँ नि मन्त्री स्तरीय चाहिँ वार्ता टोली गठन हुनु पर्यो, अनि बल्ल चाहिँ वार्तामा हामी आउँछौँ भन्ने उहाँहरूको माग छ।
हजुर, सङ्घर्ष समितिले चाहिँ सरकारसँग वार्ता केबल कार चाहिँदैन भन्नका लागि गर्दैछ कि यो या त्यो शर्तका लागि वार्ता खोज्दैछ त?
सरकारले चाहिँ जहाँसम्म मलाई लाग्छ व्यक्तिगत रूपमा आन्दोलनकारीहरूलाई चाहिँ नि कमजोर बनाउने र केही चाहिँ नि समय चाहिँ नि त्यहाँ आफूले चाहिँ बाई गर्ने र के बाई गर्ने समय सङ्घर्ष समितिलाई पनि हुनसक्छ या समयलाई चाहिँ नि किनेर त्यहाँ अरू चलखेल गर्न सकिने अथवा अरू चाहिँ नि प्रभाव त्यहाँनिर पुर्याउन सकिने भन्ने हिसाब किताबले चाहिँ नि एउटा चालबाजीको रूपमा, एउटा चाहिँ नि खपतको रूपमा आम नागरिक चाहिँ जनतालाई चाहिँ नि हामी वार्ताको पक्षमै छौँ, वार्ता गरिराखेको छौँ भन्ने हिसाब किताबले मात्रै गरेको देखिन्छ कि।
भनेको किन्ने, सङ्घर्ष समितिलाई किन्ने।
किनभने जुन ढङ्गको चाहिँ वार्ता टोली गठन भयो नि, यदि सरकार राज्य चाहिँ साँच्चीकै यो समस्यालाई चाहिँ गम्भीर रूपमा लिएको भएदेखि चाहिँ त्यही तहको त्यही चाहिँ नि गहनशीलताको चाहिँ नि वार्ता टोली बनाउँथ्यो होला नि। र एउटा सहसचिव भनेको त आखिरमा एउटा कर्मचारी नै हो। कर्मचारीले त के भने सरकारले जे भन्छ जे गर्छ त्यति मात्रै गर्न सक्ने, उसको अधिकारै के छ?
सङ्घर्ष समितिले केबल कार चाहिँदैन भन्ने निर्णय गराउनका लागि मन्त्रीस्तरीय वार्ता टोली खोजिराखेको छ कि त्यो बार्गेनिङ भनिन्छ नि, त्यसका लागि त्यो मन्त्री स्तरीय समिति खोजेको होला त?
बुझेँ। अब यो विषय यो घडीसम्म आइपुग्दाखेरि कुनै सौदाबाजी गर्ने विषय बनेको छैन। किनभनेदेखि चाहिँ हामीले आस्थाको, एउटा संस्कृतिको, संस्कारको, सभ्यताको र पर्यावरणको चाहिँ संरक्षणको कुरा गरिराखेको छौँ। अब यो चाहिँ नि सम्झौता गर्न सकिने, सौदाबाजी हुन सक्ने कुरै जस्तो लाग्दैन।
लेनदेनका आधारमा केबल कार बनाउन दिने स्थिति छैन।
यो कुरा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब आन्दोलनकारीहरू यो सङ्घर्ष समितिको कुरा चाहिँ के छ भने एक सूत्रीय छ उनीहरूको। अब उनीहरूले चाहिँ त्यहाँ कुनै पनि आधारमा, कुनै पनि एउटा बहानामा चाहिँ धर्म, संस्कार, संस्कृति, सभ्यता र यो मैले अघि भनेका सम्पदाहरूमाथि चाहिँ प्रहार गर्न पाइँदैन। यसलाई चाहिँ नि यही ढङ्गमा अक्षुण्ण राख्नुपर्छ मौलिक रूपमा। किन भन्दाखेरि त्यहाँ केबल कार जाने बित्तिकै पाथीभरा माताको या मुकुमलुङको जुन अहिले महिमा छ, महत्त्व छ, गरिमा छ, त्यो सबै चाहिँ के हुन्छ त धराशयी हुन्छ। त्यो पाथीभरा चाहिँ नि एउटा पुण्य कमाउने या तीर्थ गर्ने ठाउँ नभएर चाहिँ त्यो एउटा रमाइलो गर्ने ठाउँ, मनोरञ्जनको स्थल हुन्छ भनेर चाहिँ डर छ। त्यस कारणले गर्दाखेरि यो कुनै सम्झौता हुन सक्ने या सौदाबाजी गर्न सकिने कुरै होइन।
हजुर हजुर, मानिलिनुहोस् केबल कार बन्यो, के हुन्छ?
अब केबल कार त मलाई जहाँसम्म लाग्छ त्यो बन्दै बन्दैन, किनभने यतिका विरोध, यतिका आपत्ति र यो तहको चाहिँ नि सङ्घर्ष गरिसकेको अवस्थामा अब राज्यले पनि पहिलो कुरा त सोच्नुपर्छ केबल कार बनाउने नबनाउने बारेमा। यदि स्वार्थ समूहको चाहिँ इच्छा र उनीहरूको चाहिँ नि दबाब, प्रभाव, प्रलोभनमै राज्य गयो, सरकार गयो र बनिहाल्यो भने पनि यसरी बनेको केबल कार त्यो दीर्घ पनि हुन सक्दैन। त्यसको चाहिँ नि भविष्य चाहिँ म त्यति सुन्दर पनि देख्दिनँ। र अब एउटा के भने विरोधको बीजारोपण भइसक्यो। अब यसलाई चाहिँ नि त्यो ढङ्गले चाहिँ नि सम्बोधन गर्न सकिन्थ्यो होला सायद अलिक पहिलेको अवस्थामा भए। अब यो त यस्तो अवस्थामा आइसक्यो कि यो पोइन्ट अफ नो रिटर्न जस्तो भइसक्यो र यो अवस्थामा त्यो केबल कार बन्यो भने पनि त्यो केबल कारको भविष्य हुँदैन। र मान्छे चाहिँ नि अब जे भयो भयो, जस्तो भयो भयो, भइगयो, सिद्धियो, अब यो छोडिदिउँ भन्ने खालको मनस्थितिमा कोही पनि म देख्दिनँ।
हजुर,
उनीहरू चाहिँ कुनै पनि मूल्यमा जीवनको आहुति दिएर हुन्छ कि या के मूल्य चुकाउनु पर्छ त्यो चुकाएर हुन्छ कि यसको चाहिँ नि संरक्षण गरिनुपर्छ र केबल कार खारेज गरिनुपर्छ भनेर चाहिँ उनीहरू लागिराखेको अवस्था हो। र उनीहरू लाग्नको चाहिँ सबैभन्दा ठुलो बल चाहिँ उनीहरूलाई के छ भन्दाखेरि उनीहरूले आफूले जे गरिराखेको छु भन्ने छ नि, त्यसमा उनीहरू पूर्णतया उनीहरू चाहिँ विश्वस्त छन् र उनीहरूले गरिराखेको काम हामीले जायज गरिराखेको छौँ भन्ने छ र उनीहरूको माग जायज हो भन्ने छ। किनभने उनीहरूले त केही पनि मागेको छैन नि त। उनीहरूले त के भने ILO 169 जुन अन्तर्राष्ट्रिय महासन्धि हो त्यसले प्रत्याभूत गरेको अधिकार भन्नाले चाहिँ नि रैथाने आदिवासीहरूको चाहिँ त्यहाँको चाहिँ नि वन जङ्गल जलमा चाहिँ नि अधिकार हुने, अग्राधिकार हुने भन्ने जुन किसिमको छ नि त्यो, र सँगसँगै चाहिँ हाम्रो 2072 सालको संविधानले भाग 3 मौलिक हक अन्तर्गत धारा 32 को उपधारा 3 मा के लेखेको छ भन्दाखेरि आफ्नो भाषा, आफ्नो लिपि, संस्कृति, संस्कार, सभ्यता र सम्पदाको जुनसुकै मुलुकको जुनसुकै भागमा बसेको जुनसुकै समुदायले पनि त्यसको चाहिँ संरक्षण गर्न पाउने हक छ भनेर चाहिँ त्यहाँ प्रत्याभूत भएको छ।
सम्पदा।
त्यही मागिराखेका छन् उनीहरू, अरू केही पनि बढी मागेका छैनन्। अब यसलाई चाहिँ कसैले पहिचानसँग जोडेका छन्, कसैले चाहिँ नि जात जातीय एउटा धर्मसँग, त्यो होइन। उनीहरूले त के भनेदेखि चाहिँ आफ्नो संस्कृतिको चाहिँ
अहिले यसलाई पहिचानवादी मुद्दा भनेर निकै यो प्रचार गरिएको छ र सञ्चार माध्यममा पनि निकै खपत भएको शब्दावली बनेको छ। यो पहिचानसँग मात्रै जोडिएको विषय होइन।
यो पहिचानसँग मात्रै जोडिएको विषय होइन र पहिचानको कुरा पनि जोडिन आउँछ होला, त्यो पहिचानभन्दा पनि अझ यो चाहिँ गम्भीर र अझ संवेदनशील कुरा हो।
आउँछ। अनि पाथीभराको पहिचानको कुरा गर्ने हो भने त राष्ट्रसँग जोडियो, नेपालसँग पाथीभराको पहिचान जोडियो अथवा नेपालको पहिचान पाथीभरासँग जोडियो, राष्ट्रसँग जोडियो।
जोडियो जोडियो सँग जोडियो जोडियो।
अब यहाँले नेपाल सरकारलाई अथवा पाथीभरा केबल कार बनाउन तम्सिएको कम्पनीलाई के सुझाव दिनुहुन्छ?
म सबैभन्दा पहिले चाहिँ नि केबल कार कम्पनी अब चन्द्र ढकालको नाम आइराखेको छ। अब उहाँ मैले जानेसम्म एउटा उद्योगी व्यवसायी हो। अब उहाँको त के भने उद्देश्य नै के हुन्छ भने व्यापारीको के हुन्छ, जहाँ पनि नाफा नै खाने हुन्छ होइन। तर नाफा खाने या नाफा गर्ने पनि एउटा ठाउँ हुनु पर्यो नि होइन। उहाँलाई चाहिँ नि लगानी गर्नको लागि चाहिँ मन्दिर मात्रै छैन नि, अनगिन्ती ठाउँहरू छ हाम्रो जस्तो देशमा चाहिँ नि विकासको खाँचो जहीँ तहीँ छ। त्यस कारणले गर्दाखेरि यस्तो विवादित एउटा चाहिँ नि धरातलमा जुन एउटा परियोजना उहाँले चाहिँ त्यहाँ निर्माण गर्ने सपना देख्नु भएको छ, त्यसको जगै कमजोर भइसक्यो आफैमा अगाडि नै। अहिले जो जगै नहालिकनै त्यो के भइसक्यो, जग कमजोर भइसकेको अवस्था छ। अब त्यहाँको स्थानीयहरूको चाहिँ नि सुविधाको लागि भनेर चाहिँ यो भनिएको छ नि, तर मैले अघि पनि भने स्थानीयको सुविधालाई होइन, अझ यसले चाहिँ नि त्यहाँ कतिपय अवस्थामा चाहिँ नि अब जसलाई टार्गेट गरियो भनेको छ नि त, जो बुढो पाको रोगी, अब त्यस्ताको लागि त यो गलपासो पनि हुनसक्छ, घाँटीमाथि झुन्डिएको तरवार जस्तो। किनभनेदेखि चाहिँ अब त्यहाँ मात्रै पुग्ने मात्रै कुरा छ, अब केबल कार चढौँ पुगिहालौँ भन्ने होला, पुगेपछि माथि के हुने हो त्यो पनि कुरा छ। र अब यतिका विद्रोह र यतिका विरोधको उसमा चाहिँ त्यो केही गरी बनिहाल्यो भने त्यसको भविष्य के हुने, भोलि चढ्ने को त, त्यसले उपभोग गर्ने को त, त्यहाँ त मान्छे पनि हुँदैनन्। र त्यो त्यसै पनि चट्याङ पर्ने चाहिँ एउटा चाहिँ त्यो ठाउँ हो र त्यो चट्याङले पनि प्राकृतिक रूपमा पनि त्यो उपयुक्त ठाउँ होइन। र अब जनताले चाहिँ यतिका विरोध गरेको अवस्थामा बनाइहाल्यो भने पनि त्यो जनताले चाहिँ अब भइहाल्यो भनेर छोड्नेवाला छैनन्। त्यस कारणले उहाँ जस्तो एउटा चाहिँ नि व्यापारी मान्छेले, व्यवसायी मान्छेले चाहिँ सोच्ने कुरा एउटा चाहिँ सबैभन्दा राम्रो कुरा त मलाई के लाग्छ भने उहाँले चाहिँ नि त्यहाँका जनताहरूको चाहिँ मागलाई समेत अथवा त्यो मागप्रति पनि आफू संवेदनशील भएर मैले चाहिँ अब त यो विरोधको बिचमा यो नगर्नु नै उपयुक्त हुन्छ भनेर चाहिँ नि त्यसबाट हात झिक्नु नै उहाँको लागि चाहिँ सम्मानजनक पनि होला र लाभदायक पनि होला र कल्याणकारी पनि होला जस्तो लाग्छ मलाई होइन। अब सरकारको कुरामा चाहिँ नि अब एउटा सीमित स्वार्थ समूहको चाहिँ नि पक्षलाई लिएर चाहिँ मानिलिउँ कि अब यो परियोजना लागू गर्नेकै लागि मात्रै चाहिँ त्यो सरकार निर्माण भयो जस्तो गरिकन एकहोरो त्यहाँको जनतालाई चाहिँ नि गोली हानेर अथवा त्यहाँको जनताको लागि धरपकड गरेर अब मारेर कुटेर अनि चाहिँ नि सुरक्षा फौजको घेरामा यस्तो किसिमको चाहिँ परियोजना निर्माण गर्नु चाहिँ सरकारको हितमा पनि हुँदैन। किनभने सरकार भनेको चाहिँ लोक कल्याणकारी सरकार, लोकतन्त्र भनेको छौँ नि हामीले चाहिँ। लोकतन्त्रमा चाहिँ नि एकजना मान्छेको पनि कुरा के रहेछ भने त्यसलाई सुन्ने चाहिँ नि हामीले चाहिँ नि सामर्थ्य र शक्ति राख्नुपर्ने हुन्छ होइन। त्यसमा पनि यत्रो विरोध भइरहेको अवस्थामा सरकारले पनि यसलाई चाहिँ नि अब छिटोभन्दा छिटो यो परियोजनाबाट चाहिँ नि अलग भएर अथवा यसलाई चाहिँ खारेज गरेर चाहिँ अर्को एउटा चाहिँ नि कुनै उपाय लिनु चाहिँ राम्रो हुन्छ होला। किनभनेदेखि ताप्लेजुङ जिल्लामा विकास गर्नको लागि चाहिँ नि केबल कार मात्रै एउटा विकल्प होइन। ताप्लेजुङमा चाहिँ नि गर्नुपर्ने विकासका काम अनगिन्ती छन् र ताप्लेजुङको जो केबल कार चढ्ने ठाउँसम्म पुग्ने बाटोको अवस्था दुरावस्था छ। वर्षैपछि चाहिँ नि पुलहरू बगेको र अहिले पनि चाहिँ हेवा खोलामा अस्तिको बाढीमा गएको चाहिँ पुल बनिसकेको छैन, बनाएको छैन र पहिरो गइरहन्छ। यस्तो किसिमको अवस्थामा बरु त्यहाँको चाहिँ नि कृषि उत्पादन, त्यहाँको चाहिँ नि फलफुलको उत्पादन या चाहिँ इको टुरिज्म भन्छ नि अहिले पाथीभरालाई पनि वा ट्रेन कञ्चनजङ्घा जस्तो चाहिँ यहाँ अन्नपूर्ण ट्र्याक भने जस्तै पाथीभरामा पनि माथि होलाङचुङ गोलासँग जोडेर अझ त्योभन्दा माथि कञ्चनजङ्घाको त्यो सर्किट त्यस्तो किसिमले चाहिँ पर्यावरणलाई चाहिँ नि प्रोत्साहन हुने र स्थानीयहरूलाई चाहिँ पनि रोजगारी पनि हुने, स्थानीयहरूको सिप र उनीहरूको चाहिँ क्षमता पनि विकास हुने, उनीहरूको सामर्थ्यमा चाहिँ वृद्धि हुने त्यस्तो खालको परियोजनाहरू गऱ्यो भनेदेखि चाहिँ नि राम्रो होला। त्यतैपट्टि चाहिँ सरकारको चाहिँ नि ध्यान पुगोस् भन्ने चाहिँ म चाहिँ कामना पनि गर्छु।
अच्छा, हजुर। अनन्तबहादुर थेबेज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र पाथीभरा क्षेत्रको यो पछिल्लो विवादमाथि बुझिने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले पाथीभरा क्षेत्रमा देखिएको विवादमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना सुरक्षाविद एवं पाथीभरा क्षेत्रका स्थानीय नेपाली सेनाका पूर्व उपरथी अनन्तबहादुर थिवे। कार्यक्रम हेरेर साथ दिनुहुने अनि कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ दर्शक र श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।